अब चाहिँ नि इन्डियाबाट मात्रै आइरहेको छैन, इन्डियाबाट आएर गाउँ गाउँ घर घरमा पुगिसक्यो। त्यसैले अब यसलाई चाहिँ नि रोक्नको लागि एउटै मात्र उपाय चाहिँ नि यो यसको चेन ब्रेक गर्नुपर्ने हुन्छ। चेन ब्रेक गर्नको लागि तपाईँले भने जस्तै र धेरै मान्छेले चाहिँ मलाई सुझाव दिए जस्तै र धेरै ठाउँमा अभ्यास गरेको जस्तै अब लकडाउन नै हो, किनभने मान्छे अनुशासित भएनन्। हामीले चाहिँ नि मास्क लाउने पनि दूरी कायम गरे पनि कुनै काम गरेनौँ, सरकारको लागि गरिदिने या चाहिँ सुरक्षा निकायको लागि गरिदिने जस्तो चाहिँ गऱ्यौँ।
आज चाहिँ लकडाउनको निर्णय आउँछ
सम्भवतः आउँछ। हामी चाहिँ डिसिसिएमसीको मिटिङ बस्छौँ, राजनीतिक दलहरूसँग पनि बस्छौँ, पत्रकार मित्रहरूलाई पनि। यहाँ मैले
हजुर, कति हप्ताको गर्ने भन्ने तपाईँहरूको तयारी भएको छ?
अब हामी त्यो त अहिले मैले भन्न सकिएन। सम्भवतः पहिलो चरणमा एक हप्ता जतिको चाहिँ गर्न सकिन्छ होला।
लकडाउनमा यो चेन ब्रेक गर्न त लकडाउनमै जानुपर्छ भनेर चाहिँ भनिन्छ केही हप्ताका लागि।
होइन, गतिविधि कम गर्ने हो। भिड भन्दाखेरि हामी के हो भने अत्यावश्यक काम बाहेक अरू सामानहरू खरिद नगर्ने, नयाँ कपडा खरिद नगर्दैमा केही बिग्रिने होइन, सवारी साधन मोटरसाइकल साइकल नकिन्दैमा केही बिग्रिने होइन।
नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण औस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटुजीले। नागरिक सवालमा आज मैले कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी र कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग कुराकानी गर्नेछु। त्यसपछि एकजना कोभिड सङ्क्रमित भएका व्यक्तिका आफन्तसँग पनि कुराकानी गर्नेछु। 8:15 पछि तपाईँहरूका टेलिफोन कल लिनेछु। कोभिड सङ्क्रमित भएका परिवारका सदस्यहरू अथवा सकिन्छ भने तपाईँहरू फोन गरिदिनु होला भनेर विशेष अनुरोध गर्न चाहन्छु। के छ, कस्तो छ अवस्था भनेर। र पछिल्ला केही दिन यतादेखि कोभिड सङ्क्रमण भएका व्यक्तिहरूलाई उपचार गर्नको लागि अस्पतालमा शय्या अभाव भएको छ। सेती प्रादेशिक अस्पतालमा पनि समस्या भएको छ, महाकाली अस्पतालमा पनि त्यही कुरा भएको छ र शय्या समेत पाउन मुस्किल भएको स्थिति, कोरोना सङ्क्रमणको दर बढेको छ। धनगढी उपमहानगरपालिकामा मात्रै 205 जना सक्रिय सङ्क्रमित रहेको तथ्याङ्क स्वास्थ्य अधिकारीहरूले बताएका छन्। कैलाली जिल्लामा 300 भन्दा माथि सङ्क्रमित सङ्ख्या रहेको छ र सुदूरपश्चिममा 672 थियो हिजोको, अस्तिको हिजो बढेको हुनपर्छ। एन्टिजेन परीक्षणबाट नतिजा आउनेहरूको सङ्ख्या अझ धेरै ठुलो रहेको छ। र यसै गरी यो महिना वैशाखको महिनामा मात्रै सुदूरपश्चिममा कोरोनाको कारणले गर्दाखेरि मर्नेहरूको सङ्ख्या 13 पुगेको छ। यो मैले यहाँहरूलाई सानो तथ्याङ्क चाहिँ भने। हामी कुराकानी गर्नेछौँ, कोभिडसँग सम्बन्धित प्रश्नहरू नै गर्नेछौँ। सर्वप्रथम कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी खगेन्द्रप्रसाद रिजाल, उहाँलाई चाहिँ टेलिफोन सम्पर्कमा जोड दिनको लागि म आरडीजीलाई अनुरोध गर्दछु। त्यसपछि हामी कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोसँग कुराकानी गर्नेछौँ र त्यसपछि हामी बिरामीका आफन्तसँग कुराकानी गर्नेछौँ र 8:15 पछि भने तपाईँहरूका टेलिफोन कल लिनेछौँ। कुराकानी गर्नको लागि हामीसँग प्रमुख जिल्ला अधिकारी जोडिनु भएको छ। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर सर, अब यो चाहिँ कैलालीमा यो कोरोना सङ्क्रमण बढ्यो सुदूरपश्चिममै भनेर चाहिँ चिन्ताहरू गरिएका छन्। सीमानाकाबाट आउने सङ्ख्या पनि अब त्यसलाई त रोक्न पनि नसकिएला। यस्तो स्थितिमा जिल्लाभित्र कोभिड सङ्क्रमण नफैलियोस् भन्नको लागि स्थानीय प्रशासनले लिएका कदमहरू चाहिँ के छन्?
हामीले हिजो मात्रै कञ्चनपुर र कैलाली दुवै जिल्लाको चाहिँ नि जिल्ला कोभिड सङ्क्रमण चाहिँ सङ्कट व्यवस्थापन केन्द्रको संयुक्त बैठक बस्यौँ होइन। त्यसमा चाहिँ नि हाम्रो कैलालीका अधिकांश मेयर साहबहरूको पनि संलग्नता थियो र उता पुनर्वासका नगर प्रमुखज्यूलाई पनि हामीले बोलाएका थियौँ। त्यसबाट चाहिँ नि यो खासै त्यति प्रभावकारी हुन्छ कि हुँदैन थाहा छैन है। हामीले राति 8 बजीदेखि बिहान 5 बजीसम्म हिँडडुलमा रोक लगाउने भन्ने एउटा चाहिँ नि यो प्रारम्भिक चरणको, यसलाई चाहिँ किन गरियो भने अब साँझतिर चाहिँ हामीले दिउँसो त अनुगमन गर्न सकिन्छ, कसैले मास्क लगाएको छ कि छैन, भौतिक दूरी के छ कसो छ भनेर। तर रातिमा चाहिँ नि अब मोनिटरिङ गर्न पनि अप्ठ्यारो हुने, मास्क लगाएको नलागेको नदेखिने, अनि चाहिँ नि मान्छेहरू नाइट क्लबमा, डान्स बारमा, रेस्टुरेन्टमा अनि मादक पदार्थ सेवन गरेर चाहिँ नि दूरी पनि कायम नगर्ने, मादक पदार्थ पनि सेवन के अरे मास्क पनि नलगाउने, भएर चाहिँ अनुशासनहीन हुन्छन् भनेर हामीले राति 8 बजेदेखि बिहान 5 बजेसम्म हिँडडुलमा रोक लगाउनु भनेर हिजो एउटा निर्णय गऱ्यौँ। एउटा अर्को निर्णय चाहिँ आजै अब यो सवारी साधनमा चाहिँ भिडभाड नहोस् भनेर जोर बिजोर प्रणाली सार्वजनिक र निजी दुइटै किसिमका चाहिँ सवारी साधनमा जोर बिजोर प्रणाली चाहिँ अवलम्बन गर्नलाई भनेका छौँ। यो अत्यावश्यक सेवाका सवारीहरू रोकिँदैन र लामो दूरीका सवारीको चाहिँ नि पहिलेकै व्यवस्था छँदैछ। त्यसबाहेक अर्को चाहिँ नि सेवाग्राहीको भिडभाड हुने मालपोत, यातायात, नापी, ब्याङ्क जस्ता उसमा चाहिँ आलो पालो गर्नु भनेर हिजो निर्णय गऱ्यौँ। र सामान्य किनमेलको लागि हुन्छ नि चिनी, चियापत्ती अनि चाहिँ एउटा कपडा किन्नलाई यो गौरी फन्टाबाट उता भारत जाने अनि जाने त्यही दिन फर्किने, सङ्क्रमित भएर फर्किने जुन चाहिँ क्रम थियो यसले चाहिँ झन् सङ्क्रमण बढी फैलाएको हामीलाई आशंका भएर हामीले चाहिँ त्यसलाई चाहिँ रोक लगाएको। कोही उपचारको लागि जानुपर्ने भयो भने अब लामो समय रोजगारीका लागि जाने कुरा चाहिँ छुट्टै हो, उपचारका लागि जान्छु कसैले भन्छ भने डक्टरको प्रेसक्रिप्सन देखाउनु पर्यो, नभए त्यो सानोतिनो चाहिँ किनमेलका बहानामा चाहिँ इन्डिया जाने आउने त्यो चाहिँ गर्न पाइएन र काम नपरी बाहिर ननिस्किने भनेर अनुरोध गरेका छौँ। अब अर्को कुरो बारम्बार हामीले भनिआएको चाहिँ हामीले गरिआएको चाहिँ के हो भन्नुहुन्छ भने गौरीफन्टा नाकामा प्रवेश गर्ने बित्तिकै त्यहाँ आउने मान्छेहरूको चाहिँ रजिस्ट्रेसन गर्छौँ। रजिस्ट्रेसन गरिसकेपछि चाहिँ मुम्बई, पन्जाब जस्ता कोर एरियाबाट आएका मान्छेको एन्टिजेन टेस्ट गर्छौँ। जो त्योभन्दा बाहेकका मान्छेहरू छन्, बाहेकको ठाउँबाट आएका मान्छेहरू, उनीहरूको चाहिँ नि साइन सिम्टम के छ, ज्वरो आएको छ कि छैन, ज्वरो चेक गरेर ज्वरो आएको छ भने त्यसलाई गर्ने, अनि रुगा खोकीको त्यसको चाहिँ लक्षण देखेको त्यसको चाहिँ एन्टिजेन टेस्ट गरेर अनि पोजिटिभ आएकोलाई हामीले कनरी स्थित चाहिँ नि यो आइसोलेसन केन्द्रमा राख्ने गरेका छौँ भने अरू नेगेटिभ आएकोहरूलाई चाहिँ नि सुरक्षित साथ जानु भनेर 10-10 वटा चाहिँ मास्क उनीहरूलाई वितरण गरेर अनि घरमा पनि गएर तपाईँहरू सुरक्षित बस्नुहोला, आइसोलेसनमा बस्नुहोला भनेर सम्झाएर पठाउने गरेको चाहिँ छ।
यो राति चाहिँ लकडाउन लगाउने कुराको त आलोचना भयो, मान्छेहरूले अब यो सङ्क्रमण दर बढ्यो, बरु चाहिँ दिउँसोको समयमै केही कडाइ गर्न भए राम्रो हुन्थ्यो भनेर चाहिँ आलोचना भयो तपाईँहरूको निर्णयको त।
हो, भयो, एकदम भयो। म पनि त्यसमा सहमत छु, त्यो आलोचना म चाहिँ सहन पनि तयारै छु। त्यसैले मैले हजुरको लोकप्रिय रेडियो मार्फत पनि के सन्देश चाहिँ दिन चाहन्छु भने आज हामी राजनीतिक दलहरूसँग बस्छौँ, राजनीतिक दलका नेताहरू र औद्योगिक व्यवसायीकोहरूसँग पनि हामी एकलट बसेर अब हिजो नेपाल सरकारले निर्णय गरेको त तपाईँहरूले चाहिँ प्रसारण गरिसक्नु भएको छ। हामीलाई चाहिँ नि नेपाल सरकारले विशेष अधिकार पनि दिएको छ जिल्ला कोभिड सङ्क्रमण व्यवस्थापन केन्द्र डिसिसिएमसीलाई। अब 500 जनाभन्दा बढी सङ्क्रमित हाम्रो चाहिँ उसमा छँदैछन्। तपाईँको रेडियो मार्फत फेरि म एउटा अर्को के जानकारी दिन चाहन्छु भने हाम्रो कैलालीमा चाहिँ यो गाउँ गाउँमा टोल टोलमा चाहिँ समुदायमा कोरोना फैलिएको भन्ने पुष्टि गर्नको लागि मैले चाहिँ अस्ति यो मालपोत कार्यालयमा टेस्ट गरौँ त नमुनाको रूपमा भनेर भन्दाखेरि ती कुनै इन्डियाबाट आएका या बिरामी भएर आएका त्यस्ता मान्छेहरू होइन, विशुद्ध चाहिँ मालपोतको सेवा लिन आएका मान्छेहरूको टेस्ट गर्दाखेरि धेरैजनाको गरेको पनि होइन, 15-20 जनाको गर्दाखेरि 6 जना जति पोजिटिभ देखियो भने 3 जना कर्मचारीमा पोजिटिभ देखियो। अनि हिजो फेरि नापीमा पनि त्यही चाहिँ दोहोऱ्याउँदाखेरि नापीका 6 जना कर्मचारीमा पोजिटिभ देखियो र सेवाग्राहीहरू पनि कति 8-10 जना देखियो। अनेक यसको मतलब के हो भने कोरोना अब चाहिँ नि इन्डियाबाट मात्रै आइरहेको छैन, इन्डियाबाट आएर गाउँ गाउँ घर घरमा पुगिसक्यो। त्यसैले अब यसलाई चाहिँ नि रोक्नको लागि एउटै मात्र उपाय चाहिँ नि यो यसको चेन ब्रेक गर्नुपर्ने हुन्छ। चेन ब्रेक गर्नको लागि तपाईँले भने जस्तै र धेरै मान्छेले चाहिँ मलाई सुझाव दिए जस्तै र धेरै ठाउँमा अभ्यास गरेको जस्तै अब लकडाउन नै हो, किनभने मान्छे अनुशासित भएनन्। हामीले चाहिँ नि मास्क लाउने पनि दूरी कायम गरे पनि कुनै काम गरेनौँ, सरकारको लागि गरिदिने या चाहिँ सुरक्षा निकायको लागि गरिदिने जस्तो चाहिँ गऱ्यौँ। त्यो भएपछि अब त्यसको चेन ब्रेक गर्नको लागि यो चाहिँ महामारीलाई रोक्नको लागि अब जानुपर्ने विकल्प भनेको लकडाउन नै हो। त्यसको लागि हामी छलफल गर्दैछौँ, सम्भवतः आजै हामी निर्णय पनि गर्छौँ होला।
जस्तो यो लकडाउन पनि भोलिबाट लकडाउन लगाउने भनेर निर्णय गर्यो भने अलि अप्ठ्यारो हुनसक्छ। 2-3 दिनको म्याद दिएर लकडाउन गर्यो भने मान्छेहरूले त्यो सामान तुमानको हुन्छ नि, दाल चामलको जोहो गर्छन्, त्यसरी चाहिँ जानुहुन्छ यहाँहरू?
त्यो अब 2-3 दिनै त के गरौँला, एक दिन तपाईँले भने जस्तै अब आज हामीले निर्णय गऱ्यौँ भने सायद पर्सिबाट गर्ने गरी गर्न सकिन्छ। किनभने मान्छे चाहिँ होसियारै छन्, मान्छेले थाहा पाइसकेका छन् लकडाउन हुनसक्छ भने मान्छेले, मलाई लाग्छ सबैले चाहिँ आफ्नो जो गरिसकेकै अवस्था छ। र अब दाल चामल किन्नलाई फेरि अप्ठ्यारो पनि हुँदैन, त्यस्तो अप्ठ्यारो गरेर लकडाउन गर्ने पनि होइन। दाल चामल किन्नलाई त्यो सबै समय मिलाएर गरिन्छ। त्यसैले मान्छेले आत्तिनु पर्दैन। खालि यो भिडभाड रोक्नको लागि र यो कोरोनाको चेन ब्रेक गर्नको लागि मात्रै त्यो बन्दाबन्दी चाहिँ हुन्छ। त्यो के भन्छ, अत्यावश्यक सेवा बाहेकको उसलाई चाहिँ निषेधाज्ञा जारी गर्ने प्रस्ताव हामी गर्छौँ।
हजुर
अब त्यो चाहिँ आज निर्णय गर्छ होला।
सिडिओ साहब, अर्को कुरा चाहिँ जनस्तरबाट के पनि भनिँदैछ भने मास्क नलाउने थोरै छन्, तिनीहरूलाई अलिकति प्रशासनले कडाइ गरिदिनु पर्यो ताकि लगाउलान्, यो कुरामा सबैको ऐक्यबद्धता छ। अर्को यो चाहिँ मास्कको पनि अलिकति अभाव सिर्जना गर्यो भनेर पनि गुनासो हिजो मात्रै सार्वजनिक रूपमै एकजना सर्वसाधारणले फोन गरेर भन्दै हुनुहुन्थ्यो, मास्कको अभाव हुँदैछ बजारमा।
ए त्यो मास्कको अभावको मलाई जानकारी छैन। र हामीले कडाइ के गरेका छौँ भने तपाईँलाई थाहा छ, हामीले चाहिँ नि लगभग 20-25 दिनदेखि त नेपाल प्रहरीले, ट्राफिक प्रहरीले र एक हप्तादेखि चाहिँ नि नेपाल रेड क्रसले पनि मास्क लगाएर हिँडौँ भनेर चाहिँ नि यो माइकिङ गरिरहेको अवस्था छ। अर्को कुरा हामी यो नेपाल सरकारले 6 गते चाहिँ नि एउटा आदेश जारी गर्यो। हामीले 7 गते मिटिङ बसेर 8 गतेदेखि मास्क नलाएर हिँड्नेलाई चाहिँ नि जरिवाना गरेर 100 रुपियाँ जरिवाना गरेर एउटा मास्क दिएर गर्ने चाहिँ क्रम बढाएका छौँ। हामीले हिजै पनि अस्ति पनि सबै ठाउँमा, खास गरी चाहिँ त्यो धनगढी चौराहामा अनि विभिन्न ठाउँमा हाम्रो मोनिटरिङ टोली छ, त्यसले चाहिँ गएर मास्क नलाउनेलाई चाहिँ जरिवाना गरेको अवस्था छ। त्यसैले अब कडाइको हिसाबमा भन्ने हो भने जरिवानाभन्दा अब अरू कडाइ चाहिँ के गर्ने, अब कि चाहिँ मान्छेलाई थुन्नु पऱ्यो, थुन्न पनि 3 महिनादेखि 6 महिनासम्म चाहिँ त थुनामा राख्न पनि सक्ने अवस्था छ। तर मास्क नलागेकै आधारमा त्यो गर्दा अलिक बढी हुन्छ। त्यही भएर मान्छेलाई सचेत गराउने हो। एक रुपियाँ भए पनि जरिवाना भनेको त्यो राम्रो कुरो होइन। त्यो मान्छेले आफै सचेत भएर चाहिँ कसैलाई पनि थाहा नभएको होला जस्तो लाग्दैन मलाई, मास्क नलाएर हिँड्दा यस्तो जोखिम हुन्छ भने। तर मान्छेले नटेरेको यो केही होइन, पोहोर सालको जस्तो हो भन्ने चाहिँ नि मान्छेले लागेको हुनसक्छ। हामीलाई थाहा छ अस्ति मात्रै हाम्रो धनगढीमा 2 जनाको मृत्यु भयो, धनगढी अस्पतालमा हिजो 1 जनाको मृत्यु भयो। इन्डियामा हेरौँ भने मान्छे लाखौँ मान्छे अक्सिजन नपाएर बाटोमा चाहिँ एम्बुलेन्समा मरिरहेको अवस्था छ। त्यसैले यसलाई ख्याल ख्याल नसोचौँ भन्ने म आग्रह गर्न चाहन्छु। म तपाईँको रेडियो मार्फत एउटा अर्को पनि के भन्न चाहन्छु भने अस्ति मान्छेहरूले चाहिँ यहाँ विवाहको लागि, पार्टी प्यालेसको लागि निवेदन दिन आए। मैले भने हेर्नुहोस्, त्यो पार्टी सार्टी नगर्नुहोस्, घरमा चाहिँ सुटुक्क बिहा गरेर राख्नुहोस्। तपाईँको छोरा बुहारी त्यो दुला दुलैले नै कोरोना भयो भने भोलि त्यसको चाहिँ नि त्यो पश्चाताप चाहिँ गर्नुपर्ने अवस्था हुनसक्छ। मैले भनेको थिएँ हिजो मात्रै मैले हस्पिटलबाट के समाचार पाएँ भने एकजना नवदुलैलाई चाहिँ कोरोना भएर आइसियुमा हो कि भेन्टिलेटरमा हुनुहुन्छ अरे भन्ने सुने। हो, यस्तो अवस्था छ। त्यसैले हामीले चाहिँ नि अब सामान्य रूपमा लिएको अर्कोको लागि गरिदिएको जस्तो चाहिँ गरेका छौँ। त्यसले हामी सबै सचेत हुनु जरुरी छ। हामीले कारवाहीको क्रम अगाडि बढाएका पनि छौँ, त्यसलाई चाहिँ अझ अझ तीव्रता चाहिँ दिन्छौँ।
हजुर, अन्तमा सिडिओ साहब,
मास्कको अभावको सन्दर्भमा त म उद्योग वाणिज्य सङ्घसँग पनि कुरा गर्छु। मास्कको अभाव चाहिँ अहिलेसम्म छैन होला जस्तो लाग्छ मलाई।
अन्तमा आज चाहिँ लकडाउनको निर्णय आउँछ?
सम्भवतः आउँछ। हामी चाहिँ डिसिसिएमसीको मिटिङ बस्छौँ, राजनीतिक दलहरूसँग पनि बस्छौँ, पत्रकार मित्रहरूलाई पनि यहाँ मैले बोलाएको।
हजुर, कति हप्ताको गर्ने भन्ने तपाईँहरूको तयारी भएको छ?
अब हामी त्यो त अहिले मैले भन्न सकिएन। सम्भवतः पहिलो चरणमा एक हप्ता जतिको चाहिँ गर्न सकिन्छ होला।
हवस् सिडिओ साहब, समय दिनुभयो यसको लागि धन्यवाद छ।
हस्, thank you.
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी खगेन्द्रप्रसाद रिजाल। लकडाउनसम्म गर्न सक्ने निर्णय आज गर्न सकिने भनेर उहाँले बताउनु भएको छ। कैलाली जिल्लामा लकडाउन हुन सक्ने सम्भावना रहेको प्रमुख जिल्ला अधिकारी रिजालले बताउनु भएको छ। र आज उद्योगी, व्यवसायी र राजनीतिक दलका सँग छलफल गरेर उपयुक्त निर्णय कति दिनको लागि गर्ने भनेर गरिने बताउनु भएको छ। यसपछि हामी कञ्चनपुर जिल्लातर्फ जान्छौँ। कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोलाई टेलिफोनमा जोड्दै हुनुहुन्छ आरडीजीले। सिडिओ साहब हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ सर, नमस्कार।
नमस्कार, धन्यवाद।
सर, अब यो चाहिँ कञ्चनपुर जिल्लामा, कैलाली जिल्ला दुवैमा यो सङ्क्रमण निकै तीव्र भइराखेको छ। एक हप्तामै यो 5 जनाको ज्यान जाने गरी चाहिँ सङ्क्रमितहरू चाहिँ अस्पतालमै मृत्यु भए। यो महिनामा मात्रै 13 जनाको चाहिँ ज्यान गएको छ कोरोनाको कारणले गर्दाखेरि सुदूरपश्चिममा। यस्तो स्थितिमा अब यो कोरोनाको चेन ब्रेक गर्न चाहिँ के छ अब कञ्चनपुर जिल्ला प्रशासनको योजना?
हाम्रो योजना के हो भने सबै अब सरकारी, गैर सरकारी सबै निकाय, सङ्घ संस्था, टोल समुदाय, स्थानीय तह, नागरिक सबै सहभागी भएर यो कोरोना महामारी माथि चाहिँ विजय हासिल गरौँ भन्ने हो। तर अब धेरैको चाहिँ सरकारी निकायप्रति मात्रै अपेक्षा देखिन्छ।
हजुर।
त्यसकारण हाम्रो के हो भने जनजीवनलाई ठप्प पारेर यसलाई चाहिँ सबै गतिविधिहरू नियन्त्रित गरेर कोरोना नियन्त्रण गर्नुभन्दा हामी सबैलाई थाहा छ कोरोना चाहिँ कसरी सर्छ, यसबाट चाहिँ कसरी बच्न सकिन्छ। त्यसकारण चाहिँ यो कोरोनामाथि जित हासिल गर्नु एकदम असामान्य कुरा हो। यदि हामी सबैले प्रयास गऱ्यौँ भने एकदम सानो कुरा हो यो, तर प्रयास नगरेको हुनाले धेरै ठुलो भयावह स्थिति भयो र मानिसहरूको मृत्यु दर पनि बढिसक्यो। हाम्रै जिल्लामा पनि धेरैको मृत्यु भइसक्यो। त्यसकारण चाहिँ यसमा कुनै एक पक्षको मात्रै प्रयासले हुँदैन र यी प्रयास गर्दा गर्दै पनि स्थिति बढ्दै गएको हुनाले अब हामी बिस्तारै ती अब यो जनजीवनमाथि अथवा चाहिने व्यापार व्यवसाय अरू गतिविधिमाथि चाहिँ नियन्त्रण बढाउँदै लैजाने हामीले योजना बनाएका छौँ।
यो सीमानाकाको व्यवस्थापनको सन्दर्भमा पनि फरक निर्णय लिनुभएको छ तपाईँहरूले?
हजुर, यसमा के हो भने हाम्रो अब गड्डा चौकी र गौरी फन्टा दुवैमा हामी नेपाली बाहेक अरू कसैलाई प्रवेश गर्न पूर्णतया निषेध गरेका छौँ।
हजुर।
र नेपाली नागरिकहरूलाई पनि अब सामान्य किनमेलका लागि भारतीय बजारमा जान चाहिँ पूर्ण रूपमा बन्द गरिसकेका छौँ। आवागमन पूर्ण रूपमा बन्द छ अहिले। र कसैलाई औषधि उपचार लगायत आकस्मिक अत्यन्त जरुरी कामले भारत जानै पर्ने पुष्टि भएको अवस्थामा हामी चाहिँ सहजीकरण गरिदिन्छौँ, अन्यथा चाहिँ पूर्ण रूपमा आवागमन चाहिँ बन्द गरेका छौँ। र भारतबाट नेपाल फर्किन चाहने नेपाली नागरिकहरूलाई ट्राभल हिस्ट्री र कोभिड-19को सम्भावित लक्षणहरूको अवस्थाको आधारमा एन्टिजेन टेस्ट गरेर नेगेटिभ देखियो भने आफ्नो सम्बन्धित गन्तव्यसम्म पठाइदिने, पोजिटिभ देखिएको अवस्थामा आइसोलेसनमा राखेर उपचार गर्ने व्यवस्था मिलाएका छौँ।
यो जिल्लामा यो सङ्क्रमण बढ्न थाल्यो, समुदाय स्तरमै सङ्क्रमण फैलिसकेको भनेर स्वास्थ्य अधिकारीहरूले बताएका छन्। बिरामीको चाहिँ त्यो चाप हेर्दाखेरि पनि त्यो चाहिँ सजिलै अनुमान लगाउन सकिन्छ। यस्तो स्थितिमा कैलाली जिल्ला, कञ्चनपुर जिल्लामा पनि लकडाउन गर्नुपर्छ भन्ने किसिमको तपाईँहरूलाई त्यो चाहिँ अब भनिन थालिएको छ।
भनिन थालिएको छ, हामीले पनि महसुस गरेका छौँ, हाम्रो योजनामा पनि छ। तर हामी सकेसम्म हाम्रो नागरिकको जनजीवन असहज अस्तव्यस्त नहोस्, भोलि गएर चाहिने खाने लाउने गाह्रो पर्ने गरी अवस्था सिर्जना नहोस्, त्यसकारण हाम्रो अर्थतन्त्र पूर्ण रूपमा धराशायी नहोस् भनेर चाहिँ हामी त्यो हिसाबले चाहिँ प्रयास गरिरहेका छौँ। र यसैको चाहिँ अब सिलसिलामा हामीले भोलिदेखि 15 गतेदेखि जिल्लामा जोर गते जोर सवारी र बिजोर गते बिजोर सवारी साधन चलाउने गरी चाहिँ जोर बिजोर प्रणालीलाई कडाइका साथ चाहिँ लागू गरेका छौँ। त्यसै गरी हामी बिहान 8 बजेदेखि मात्रै यहाँ चाहिँ अब मुभमेन्ट सुरु हुन्छ, गतिविधि व्यापार व्यवसाय बिहान 8 बजे सुरु हुन्छ र दिउँसो 3 बजे सबै बन्द हुन्छ। त्यो बाहेक चाहिँ गतिविधि व्यापार व्यवसाय आदि कुनै पनि काम चाहिँ गर्न पाउँदैन अत्यावश्यक बाहेक। यसै गरी चाहिँ हामीले लगाएका छौँ र यसबाट पनि अब नियन्त्रण होला भन्ने हाम्रो विश्वास छ। भएन भने योभन्दा पनि थप कडाइ गर्ने नीति चाहिँ हामीले बनाएका छौँ।
यो समयावधि छोट्याउँदा त झन् भिड लाग्ला सिडिओ साहब। लकडाउनमा यो चेन ब्रेक गर्न त लकडाउनमै जानुपर्छ भनेर चाहिँ भनिन्छ केही हप्ताका लागि।
होइन, गतिविधि कम गर्ने हो। भिड भन्दाखेरि हामी के हो भने अत्यावश्यक काम बाहेक अरू सामानहरू खरिद नगर्ने, नयाँ कपडा खरिद नगर्दैमा केही बिग्रिने होइन, सवारी साधन मोटरसाइकल साइकल नकिन्दैमा केही बिग्रिने होइन, अरू मनोरञ्जनका सामानहरू नकिन्दा केही बिग्रिने होइन, कस्मेटिक सामान नकिन्दा केही बिग्रिने होइन। त्यसकारण चाहिँ अत्यावश्यक हाम्रो चाहिँ जीवन बचाउनको लागि अत्यावश्यक सामान त्यो मात्रै खरिद गर्ने, खाद्यान्न हुनसक्छ, तरकारी, दुध, औषधि आदि, इन्धन हुनसक्छ, यस्ता कुराहरू चाहिँ अत्यावश्यक कुराहरू चाहिँ हामी खरिद गर्न बजार जाने, अन्यथा बजार नजाने गरी चाहिँ हामीले त्यसरी चाहिँ आह्वान गरेका छौँ। र यसरी र उद्योग व्यवसायी समेतको सहभागितामा यो नीति हामीले सबैको, हामीले चाहिँ प्रशासनलाई कडा गर्दै मात्रै लगेको होइन, सबैको सहभागितामा, स्थानीय तहको सहभागितामा, राजनीतिक दलको सहभागितामा, गैर सरकारी निजी क्षेत्रको सहभागितामा, उद्योगी व्यापारीको सहभागितामा, यातायात व्यवसायीको सहभागिता गराएर चाहिँ हामीले यो नीति लिएका छौँ। त्यसकारण यो सबैको साझा नीति हो र व्यापारी व्यवसाय उद्योग वाणिज्य सङ्घले पनि हामी चाहिँ सबै आफ्ना उद्योगी व्यापारीहरूलाई आफ्ना चाहिँ व्यापार व्यवसायमा ग्राहकहरूलाई सामाजिक दूरी कायम राख्ने, स्वास्थ्य सुरक्षाका मापदण्डको पूर्ण पालना गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो चाहिँ तयारी गरिएको छ र हामीले अनुगमनलाई पनि यो बिचमा तीव्र बनाउँछौँ।
हुनसक्छ। यस्तो बेलामा चाहिँ अब समय घटाउँदाखेरि कालोबजारी पनि हुनसक्छ, जम्माखोरी पनि हुनसक्छ, त्यसकारण उपभोक्ताहरू ठगिन सक्ने सम्भावना हुन्छ। यी कुराहरूलाई पनि हामीले गम्भीर रूपमा लिएका छौँ। त्यसकारण बजार अनुगमन पनि हुन्छ र कोभिड यो सङ्क्रमणको यो मापदण्ड पालना भएको छ कि छैन यो पनि अनुगमन गर्छौँ र उल्लङ्घन गर्नेलाई चाहिँ हामी निर्ममतापूर्वक कारवाही गर्छौँ।
सरकारी कार्यालयहरूमा चाहिँ के हुन्छ सिडिओ सर?
सरकारी कार्यालयहरूमा अब बार प्रणाली, टोकन प्रणाली अथवा कसरी हुन्छ त्यसलाई चाहिँ सामाजिक दूरी कायम गर्ने, भिडभाड नगर्ने गरी चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्दै गइरहेका छौँ। र अब यसबाट पनि नियन्त्रण भएन भने अत्यावश्यक बाहेकका सेवा सुविधा सेवाहरू चाहिँ बन्द गर्नेतर्फ पनि हामी निर्णय लिन सक्छौँ। र अहिले मास्क नलगाउनलाई पनि हामी कडा रूपमा हिजै मात्रै धेरै सङ्ख्यामा चाहिँ कारवाहीमा पर्नुभयो र त्यसकारण मास्क नलगाई बजारमा हिँडडुल गर्नेलाई चाहिँ पनि हामी कारवाहीको नीति एकदम निर्ममतापूर्वक चाहिँ अगाडि बढाइरहेका छौँ।
जुन अहिले लिएको नीति सफल भएन भने लकडाउनसम्म जानुपर्छ भन्ने मेन्टालिटी बनाइसकेको छ स्थानीय प्रशासनले।
अवश्य छ।
हवस् सिडिओ साहब, कुराकानी गर्नको लागि समय दिनुभयो, धन्यवाद यसको लागि।
हस्, यहाँलाई पनि धन्यवाद।
आदरणीय श्रोता, कैलाली र कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग कुराकानी गरेर कुराकानी यहाँहरूले सुन्नु भइसकेको छ। स्थानीय प्रशासनले कडाई गर्दै लगेको, सामाजिक भौतिक दूरी कायम गर्नको लागि अनुरोध पनि गरेको, मास्क लगाउनको लागि अनुरोध समेत गरेको, जरिमाना समेत गरेको स्थिति छ। यस्तो अवस्थामा तपाईँ हामी सबैले यो सरकारले लागू गरेका स्वास्थ्य मापदण्ड हामी सबै तपाईँहरू सबैका लागि हो, सुरक्षाका लागि हो भनेर बुझिदिन अनुरोध गर्न चाहन्छु। छोटो व्यापारिक विश्राममा जानेछौँ हामी। हाम्रो आरडीजीले फेरि चाहिँ टेलिफोन लगाइसक्नु भएको छ। हामीसँग कुराकानी गर्नको लागि एकजना कोरोना सङ्क्रमितका आफन्त चाहिँ जोडिनु भएको छ टेलिफोनमा। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार हजुर।
अहिले अब तपाईँको आफन्त आमालाई चाहिँ कोरोना पुष्टि भयो भनेर चाहिँ हामीलाई जानकारी छ, कस्तो छ उहाँको अवस्था?
अवस्था अब के भन्ने, अब अलिकता पहिला सुगरको बिरामी भएको हुनाले अलिक जटिल छ अवस्था।
यहाँले चाहिँ अब कञ्चनपुरमा रहेको, महेन्द्रनगरमा रहेको महाकाली अस्पतालबाट सेतीमा आउनुभएको रहेछ, सेतीबाट फेरि डडेलधुरा जानुपर्ने अवस्था आएछ।
हजुर।
महाकालीमा के उपचार हुन सम्भव भएन?
उपचार, थप उपचारका लागि महाकाली अस्पतालले धनगढी पठायो, रेफर गर्यो। महाकालीमा त 2 दिन बस्यौँ,
महाकालीमा कति दिन बस्नुभयो? धनगढीको सेती प्रादेशिक अस्पतालमा?
त्यहाँ पनि 2 दिन बस्यौँ।
सेतीमा त अब किन के कुरा सम्भव भएन?
सेतीमा अब के भन्नुहुन्छ भने हामीलाई त्यहाँ गयौँ, बस्यौँ, अनि उपचारको हकमा भेन्टिलेटरको अवस्था अब गर्नुपर्ने भयो। अनि उहाँले बिहानै हामीलाई खबर गर्नुभयो, अब तपाईँहरूको यहाँ हामी कहाँ भेन्टिलेटरको अभाव भयो, तपाईँले भेन्टिलेटर खोजी गर्नुहोस् भन्दाखेरि पछि हामीले डडेलधुरा सम्पर्क गऱ्यौँ, यहाँ चाहिँ रहेछ, त्यसपछि यहाँ लिएर आएको।
यो महाकालीमा पनि ठाउँ छैन, सेतीमा पनि ठाउँ नहुने, सीमित सङ्ख्यामा के अरे डडेलधुरामा पनि त्यति धेरै भेन्टिलेटर छैन, तपाईँहरूले सौभाग्यवश चाहिँ पाउनुभयो।
छैन। हजुर,
यस्तो स्थितिमा जस्तो अब तपाईँको आमालाई सङ्क्रमण, उहाँ त घरमै हुनुहुन्थ्यो होला, कसरी भयो भन्ने यहाँहरूको चाहिँ त्यो चाहिँ एउटा अनुमान छ।
त्यही त। अब के छ भने आमाको ट्राभल हिस्ट्री केही पनि छैन, उहाँ घरमै बस्नुभएको थियो होइन, घरमै हुनुहुन्थ्यो र बाहिर पनि त्यही आँगनमा मात्रै हो बाहिर आउने त्यो भन्ने अब त्यस्तो थियो। अब कसरी सङ्क्रमण भयो, सायद अब हाम्रो पारिवारिक कसै सदस्यबाट भयो कि त्यो लक्षणहरू नदेखेरै पनि सङ्क्रमण भयो कि भन्ने जस्तो मलाई लागेको छ।
छरछिमेकमा यो अब विवाह यताउति त्यस्तो भएको थियो
केही पनि भएन, त्यस्तो केही पनि भएन,
भनेपछि अब सङ्क्रमण कहाँबाट भयो भन्ने कुरा पनि थाहा भएन।
थाहा भएन त्यो। अब
अरू परिवारका अरू सदस्यहरू तपाईँहरू त सुरक्षित हुनुहुन्छ?
अहिले सुरक्षित छ, त्यस्तो कसैमा केही पनि देखिएको छैन त्यस्तो। हजुर,
अरू त्यो तपाईँको लोकालिटी त्यहाँ चाहिँ अन्य वरिपरि अब अलि टाढा बस्नेहरूमा पनि त्यहाँ अरूमा पनि सङ्क्रमण भएको छ गाउँमा?
त्यस्तो अब बाहिर देखिएको छैन होइन, बाहिर पुष्टि भएको त्यस्तोहरू देखिएको छैन, हाम्रो मतलब छरछिमेकमा देखिएको त छैन। अब लक्षणै नदेखेर त्यस्तो हुन्छ या अब कसैलाई पुष्टि नभएको पनि हुनसक्छ, या त त्यो के भन्छ भने अहिले हाम्रो त्यहाँ परीक्षणको अवस्था पनि छैन त्यति, अब कति पनि छैन भनौँ, परीक्षण त भएकै छैन, त्यसले गर्दाखेरि पनि हुनसक्छ त्यो कुराहरू। तर मेरो विचारमा के छ भने यो चाहिँ अब समुदायमा पूर्ण रूपमा फैलिसकेको अवस्था हो कि भन्ने मैले अनुमान गरेको छु।
अब यो थाहा नपाई कहीँ नगएको मान्छेलाई पनि भइराख्दाखेरि यसको गाम्भीर्यता बुझ्न अब बिरामी भइसकेपछि उहाँको अवस्था, उहाँको छटपटाहट त अब तपाईँले आफै त्यो महसुस गर्नुभएको छ होला।
हजुर
यो कोरोना सोरोना केही पनि होइन भन्नेलाई चाहिँ के सन्देश भन्नुहुन्छ यहाँले?
हजुर, मेरो भनाइ के हो भने नलाग्दा त केही पनि होइन, जब भोगाइ हुन्छ नि त्यसपछि थाहा हुन्छ कि कोरोना के हो भनेर। त्यही भएर म के सबै मतलब आम जनसमुदायलाई म के अनुरोध गर्न चाहन्छु भने यसलाई लापरवाहीको रूपमा कति पनि नलिउँ। अब मैले धेरै कुरा के सुनेको छु भने हामी नेपाली यसलाई पचाइदिन्छौँ, त्यो गर्छौँ, त्यो भन्नु गलत हो मेरो विचारमा। त्यसो मतलब यसको सावधानी जो छ हाम्रो यसको स्वास्थ्य मापदण्डहरू अथवा मतलब सरकारबाट यो यसरी गरौँ भन्ने जुन एउटा स्वास्थ्य शिक्षा छ त्यसलाई पालना गर्नुपर्ने हुन्छ। यदि हामीले लापरवाही गऱ्यौँ भने सायद यो अझै भयावह हुने, अति नै भयावह हुने अवस्था मैले देखिरहेको छु।
र अस्पतालको क्षमता पनि हाम्रो अब तपाईँ हामी सबैलाई थाहा नै छ, अस्पतालहरू प्याक छन्, भेन्टिलेटरहरू प्याक छ, आइसियुहरू प्याक छ, स्वास्थ्यकर्मीको अभाव छ, शय्या मात्रै पनि पाउन मुस्किल भएको स्थितिमा
हजुर, त्यही त।
अब झन् चाहिँ हामीमा धेरैमा भयो भने के होला भनेर पनि त्यो एउटा कहाली लाग्दो तस्बिरको अनुमान त तपाईँले गर्नुभएको होला नि।
हजुर हजुर, छ, एकदमै छ। त्यस्तो के छ भने अहिले हाम्रो स्वास्थ्य क्षेत्रको अवस्था निकै अब दयनीय अवस्था छ। हामी कहाँ त्यस्तो केही पनि छैन, भएको बेलामा उपचार पाउन मुस्किल। अहिले थोरै अब बाहिर देखिएकोमा अलिअलिमा पनि यस्तो छ भने यो यदि धेरै ठाउँमा सङ्क्रमण भयो, धेरै ठाउँमा गयो भने अस्पतालले धान्न सक्ने क्षमता कति पनि छैन नि हाम्रो त। त्यो भयो हुनाले हामीले सकेसम्म के छ भने सुरुमै अब आफूले आफूलाई कसरी बचाउने भनेर त्यो चाहिँ त्यसलाई चाहिँ ध्यानमा दिनु उचित होला जस्तो लाग्छ मलाई। बिरामी हुनु के भएर अस्पताल उपचार गराउनुभन्दा आफूलाई रोकथामै पहिले नै रोकथाम गर्नु पर्यो भने त्यो राम्रो होला।
हवस्, यो छोटो कुराकानी गर्नको लागि समय दिनुभयो। तपाईँको आमाको हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। फोन कलमा जोडिनु भएकोमा पुनः धन्यवाद छ।
धन्यवाद सर।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कोरोना सङ्क्रमित का एकजना आमा उहाँको चाहिँ सङ्क्रमित हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गरेँ। उपचार गराइराख्नु भएको छ। कोरोनालाई ख्याल ख्यालमा नलिनको लागि उहाँले चाहिँ अनुरोध गर्नुभएको छ। एकजना सङ्क्रमित व्यक्तिसँग टेलिफोन कल गर्न गइराखेको छु, जोडिन गइराखेको छौँ। उहाँ हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
सर नमस्कार।
के छ तपाईँको अवस्था? आराम हुनुहुन्छ?
म अहिले सुधार भइरहेछ सर।
हजुर हजुर।
अस्ति न जस्तो अलिकति गाह्रो थियो, अहिले चाहिँ एकदमै सुधार भइसकेको छ लगभग।
कति दिन भयो तपाईँलाई सङ्क्रमित भएको?
मलाई आज सातौँ दिन।
सातौँ दिन। अहिले अवस्था तपाईँको सुधार हुँदैछ।
हजुर हजुर, मलाई सुधार भइरहेको।
यो कोरोना सोरोना केही पनि होइन, बलिया बाङ्गाहरूलाई त लाग्दैन पनि भन्ने गरिन्छ। तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 30 वर्ष।
31 वर्ष।
हजुर हजुर।
यो कोरोना केही पनि होइन भन्नेलाई अब तपाईँले त आफै त्योसँग अनुभव जुधिराख्नु भएको छ। अझै त्यो तपाईँमा पोजिटिभ के अरे नेगेटिभ भएको छैन। यस्तो अवस्थामा कोरोनाले कति दुःख दिने रहेछ भनेर चाहिँ बताइदिनु पर्यो।
होइन, कोरोना केही पनि होइन भन्ने कुरा त पुरै गलत हो जस्तो लाग्छ मलाई। कोरोना धेरै अप्ठ्यारो छ, त्यति सहज छैन जति सोचिया छ होइन। अब मलाई पनि पहिला केही लाग्थ्यो होला, अब त्यो सामान्य रुगाखोकी हो कि जस्तो, अब के हो के हो अन्यल हुन्थ्यो। तर जुन रूपमा म त अब 30-31 वर्ष भनेको त अब यो सबैभन्दा के अरे युवा अवस्था नै हो। तर जुन रूपमा मलाई चाहिँ के अरे भएको छ, कम्मर दुख्नेदेखि लिएर जिउ थकान हुने, मलाई 2 दिन त एकदमै गाह्रो भयो, मलाई खाना खान पनि अप्ठ्यारो भएको थियो। तर अहिले त्यो अवस्था साँच्चै जस्तो हाम्रो बुवा आमाको उमेर 60 वर्षभन्दा माथिका मान्छेहरूलाई त्यो हुने हो भने यो एकदमै गाह्रो अवस्था छ। त्यति जुन रूपमा सहज सोचिएको छ त्यस्तो सहज चाहिँ छैन मेरो अनुभवमा चाहिँ। अब कोरोनाबाट चाहिँ सबैले सचेतता अपनाउने, अहिले अब जुन WHO को मापदण्डहरू छ, त्यो मापदण्डहरूलाई पालना गर्दै पनि अब कहीँनिर त अब एक्सिडेन्टली पनि हुन्छ, तर सकभर सुरक्षाका मापदण्डहरू हामीले अप्नाउने हो भने केही सहज रूपमा चाहिँ यसलाई पुरै रोक्न नसकिए पनि आफू सुरक्षित चाहिँ हुन सकिन्छ भन्ने चाहिँ मेरो अनुभव हो। तर जति सहज सोचिएको छ त्यति सहज चाहिँ छैन कोरोना।
यसलाई परास्त गर्न सङ्घर्ष गरिराख्नु भएको छ। यो अहिले होम आइसोलेसनमा हुनुहुन्छ तपाईँ?
हजुर, म होम आइसोलेसनमा छु।
तपाईँ अब के काम गर्नुहुन्थ्यो?
म बैङ्किङ।
बैङ्कको कर्मचारी हो। अब बैङ्कको कर्मचारी अरू अरू सहकर्मीहरूलाई पनि भएको छ?
छ, एकजना अर्को सहकर्मी पनि हुनुहुन्छ, उहाँ पनि होम आइसोलेसनमै हुनुहुन्छ, उहाँ क्वारेन्टाइन हुनुहुन्छ, उहाँ चाहिँ गभर्मेन्टले छुट्याएको क्वारेन्टाइनमा हुनुहुन्छ, म चाहिँ होम आइसोलेसनमा छु।
उहाँको अवस्था कस्तो छ?
उहाँको पनि अहिले सुधारोन्मुख नै छ। उहाँलाई पनि 2-3 दिन गाह्रो भयो, अति गाह्रो भयो। त्यसपछि घरपेट उहाँ चाहिँ कोठामा बस्नुहुन्थ्यो, अनि उहाँलाई चाहिँ अलिकति म चाहिँ अब आफ्नै घर भावनाले अलिक सहज भयो घर होम क्वारेन्टाइन बस्नु। अनि उहाँहरूलाई चाहिँ अलिकति गाह्रो भएपछि हामीले चाहिँ एउटा नगरपालिकाले क्वारेन्टाइन बनाएको छ महेन्द्रनगरमा, त्यहीँ राखेको छौँ उहाँलाई चाहिँ।
जति यो सजिलो सोचिएको थियो त्यति सहज नरहेछ भन्ने त लाग्यो होला।
अब
त्यसमाथि चिन्ता, आफन्तहरूको चिन्ता, त्यो आफ्नो पीडा, यो सबै कुराहरू, कामबाट अलग हुनुपर्ने, एक्लै बस्नुपर्ने, अब दिनरात एक्लै बस्नु पर्दाखेरि पनि मानसिक रूपमा अलिकति चाहिँ के गरौँ कस्तो गरौँ पनि हुन्छ होला नि।
त्यो त अब त्यसमा चाहिँ हाम्रो कस्तो छ भने हाम्रो अर्गनाइजेसनले चाहिँ वर्क फ्रम होमको व्यवस्था गरिदियो हुनाले अब त्यति मलाई एकान्त नै भयो जस्तो चाहिँ लाग्दैन। त्यो पनि म फ्यामिलीसँगै भएको हुनाले रुम मात्रै फरक भएर अब अलिकति असहज त भयो धेरै। के अरे सुरक्षाको मापदण्डहरू हामीले अप्नाएको छौँ, फ्यामिलीको उसमा पनि टच गरेका छैनौँ। अब बच्चाहरू आउन खोज्छन्, तिनीहरूलाई रोक्न एकदमै गाह्रो भएको छ। तर एकदम त्यो पीडा चाहिँ हुँदो रहेछ जो हामीले फ्यामिलीहरूमा चाहिँ नजिकै हुने तर टाढा भयो जस्तो फिल गराउनु पर्ने अवस्था जुन भएको छ। तर सबैभन्दा ठुलो कुरा भनेको कोभिड चाहिँ एकदमै गाह्रो छ, सहज छैन जित्नलाई। अब मैले त अब 2-3 दिनमा फेरि चेक गराउँछु। अब नेगेटिभ नहुन्जेलसम्म हामीलाई अफिस जान चाहिँ मिल्दैन। हाम्रो चाहिँ अब अर्गनाइजेसनले हामीलाई चाहिँ सुरक्षाको मापदण्डमा चाहिँ कुनै पनि त्यो समस्या गरेको छैन। प्रब्लम देखिने बित्तिकै, हामीले लक्षण देखिने बित्तिकै होम क्वारेन्टाइन बस्न मिल्ने र होम के अरे वर्क फ्रम होमको व्यवस्था चाहिँ हामीलाई गरिएको छ। त्यो पनि गाह्रो नभएको अवस्थामा 2-3 दिन त्यो हामीले त्यो वर्क फ्रम होम पनि गरेनौँ। त्यही भए हुनाले अहिलेलाई चाहिँ म अब दिउँसो अलिअलि अध्ययन पनि गर्छु अनि प्रायः जसो अनलाइनहरूमा चाहिँ बिजी भइराख्ने हुनाले त्यस्तो धेरै अप्ठ्यारो चाहिँ मैले महसुस गरेको छैन त्यो मेटरमा चाहिँ।
अब यो निन्द्रा नलाग्ने त्यस्तो पनि हुन्छ?
2 दिन त निन्द्रा लागेन मलाई, एकदमै भयो त्यो चाहिँ।
रातभरि निन्द्रा नलाग्ने।
2 दिन त अब कस्तो पनि भयो भने एउटा त अब त्यो नयाँ भयो होइन, अब त्यो हुँदाखेरि अलिकति आफ्नो चाहिँ जुन हुन्छ अब त्यो होप गरिया एउटा हुन्छ, अर्को देखिन्छ। पहिला सामान्य सोचिरहेको थियो, अब एकदमै गाह्रो फिल भयो। जस्तो कम्मर दुख्छ भन्ने अब थाहै थिएन, कम्मर दुखेर 2 दिन सुत्न एकदमै गाह्रो भयो, 2 दिन त मिलाउनै सकिएन। तर अहिले अलिकति सहज हुँदै जाँदाखेरि मैले औषधि पनि लिइरहेको छु अलिअलि, अहिले चाहिँ सहज भएको छ। अब हिजोदेखि चाहिँ धेरै सहज भइसकेको छ सुत्ने।
यो कुराकानी गर्नको लागि समय दिनुभयो, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। समयको लागि धन्यवाद छ।
हजुर, thank you sir.
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो एकजना सङ्क्रमित, महेन्द्रनगरबाट हामीसँग जोडिनु भएको थियो। यो अनुभव उहाँले चाहिँ सुनाउनु भएको थियो। 31 वर्षीय युवाले खेप्नु परेको पीडा सहज छैन कोरोनासँग मुकाबिला गर्न भन्ने उहाँको चाहिँ भनाइरहेको थियो। तसर्थ सबैभन्दा उत्तम उपाय भनेको सुरक्षित रहने, संयमित रहने, अब दूरी कायम गर्ने, मास्कको त अनिवार्य प्रयोग गर भनेर सरकारले भनेको छ र जुन सुरक्षित पनि छ, केही हदसम्म त्यसले चाहिँ जोगाउँछ। अहिले वायु हावाबाट पनि कोरोना सङ्क्रमण हुने भनेर चाहिँ भनेको छ विज्ञहरूले। यस्तो स्थितिमा मास्क अनिवार्य नै भएको छ। घरबाट बाहिर निस्कने बित्तिकै मास्क लगाइहाल्नुपर्ने स्थिति छ। त्यसमा अब जति पर्छ, अब हामीले अलि अलि धेरै किन्यो भने 3-4 रुपियाँमा एउटा मास्क आउँछ। त्यो घरका अन्य सदस्यहरूलाई नै प्रेरित गर्ने, आफूले पनि लगाउने, यो कोरोना सोरोना केही पनि होइन भनेर चाहिँ नभन्न सरकारले पनि अनुरोध गरेको छ, स्वास्थ्य कर्मीहरूले पनि अनुरोध गरेको छ। यहाँहरूलाई जानकारी छ, भारतमा के हुँदैछ, टेलिभिजनहरूबाट अहिले चाहिँ कुन ठाउँमा के हुँदैछ भन्ने कुरा मजाले घरमा बसेरै हेर्न सकिन्छ। नेपालगञ्जकै अवस्था चाहिँ भयावह छ। अक्सिजन नपाएर चाहिँ मर्नुपर्ने स्थिति आउन सक्छ यदि चाहिँ सङ्कट गहिरिँदै जाने हो भने। तसर्थ त्यो सङ्कट गहिरिँदै नजान दिनको लागि हामीले सावधानी अपनाउने कुराहरूमा अनावश्यक भिडभाड गर्ने, विवाह व्रतबन्धहरू अब चाहिँ यो एकदमै भिडभाड गरेर चाहिँ नबनाउने, यो एकदमै छोटो तरिकाले चाहिँ गर्नुपर्छ भनेर पनि प्रशासनले भनिराखेको छ। हामीले पनि त्यो कुरालाई चाहिँ अभ्यासमा ल्याउनु पर्यो। यो सबैका लागि सुखद विषय हुन सक्छ भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। 091 410 216 को लाइन तपाईँहरूको लागि खुला गरेको म जानकारी गराउन चाहन्छु। 8:11 भएको छ। यो 15 मिनटको समयावधि हामीले तपाईँहरूका लागि छुट्याउने गरेका छौँ। कोभिडसँग सम्बन्धित विषयमा यहाँहरूले यदि आफै पीडित, आफै सङ्क्रमित हुनुहुन्छ भने पनि हामीसँग जोडिन सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको उपचारमा तपाईँहरूले अस्पतालहरूमा कठिनाइ पनि को सामना पनि गर्नुभएको छ भने पनि त्यो कुराहरू चाहिँ यहाँहरूले चाहिँ भन्न सक्नुहुनेछ, जसका लागि हामीले पनि सरकारी पक्षहरू, सम्बन्धित निकायलाई तपाईँहरूका समस्याको बारेमा हामी पनि झकझक्याउने प्रयास गर्नेछौँ। अहिलेको यो सङ्कटपूर्ण अवस्थामा सबैभन्दा ठुलो भनेको अब ज्यान हो व्यक्तिहरूको, हाम्रो परिवारका सदस्यहरू। हामी सुरक्षित रह्यौँ भने त्यसपछि गर्नुपर्ने कुराहरू त हामी गर्न सकौँला भोलिका दिनहरूमा। तसर्थ आज हामीले बाँच्नुपर्छ, सुरक्षित रहनुपर्छ भन्ने मूल मन्त्रलाई सबैले आत्मसात गर्नुपर्ने देखिन्छ। प्रशासनले लागू गरेका नियमहरूको पालना हामी सबैले इमान्दारितापूर्वक चाहिँ गर्नुपर्ने हुन्छ, अन्यथा हाम्रो स्थिति के हुन्छ भनेर चाहिँ त्यो भन्नै नसकिने अवस्था छ। हामीसँग अस्पतालहरूमा पनि पर्याप्त सुविधा छैन, स्वास्थ्य कर्मीहरूको पनि उपलब्धता छैन। सेती प्रादेशिक अस्पताल, महाकाली अस्पतालमा थप बिरामीलाई राख्नै नसक्ने अवस्था भएको छ। त्यहाँ शय्याहरू खाली छैनन्, भेन्टिलेटर आइसियुहरू खाली नभएको अवस्था छ। यस्तो अवस्थामा हामी पनि थपिएर हाम्रो पनि स्वास्थ्य अवस्था जटिल भयो भने, हाम्रा परिवारका सदस्यहरूको अवस्था जटिल भयो भने त्यो चाहिँ निकै नै पीडादायी हुन सक्छ। 091 410 216मा एउटा टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। टेलिफोन उहाँसँग कुराकानी गर्न सकिएन। 091 410 216 तपाईँहरूको लागि खुला रहेको म जानकारी गराउन चाहन्छु। फोन गर्न अनुरोध छ तपाईँहरू जसले हामीलाई सुनिराख्नु भएको छ, नागरिक सवालमा फोन गर्न सक्नुहुनेछ। हाम्रो यो कार्यक्रम लम्कीमा रहेको लम्की एफएमबाट पनि सुनिन्छ। लम्की क्षेत्रको मान्छेहरूले पनि फोन गर्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। फेरि चाहिँ मिस कल चाहिँ नगरिदिनु होला कृपया। तपाईँहरूलाई यो अनुरोध छ। हाम्रो दुईवटा टेलिफोन आयो, हामीले कुरा गर्न सकेनौँ। फेरि चाहिँ घन्टी बजेको मैले सुनेको छु। बाहिरबाट चाहिँ जोड्दै हुनुहुन्छ आरडीजीले। 091 410 216मा फोन कल गर्न हुनको लागि अनुरोध गर्न चाहन्छु। कोरोना सङ्क्रमणबाट चाहिँ बच्नको लागि यो लकडाउन हुन सक्ने सम्भावना पनि बढेको छ। भर्खरै प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग कुराकानी गरेको छौँ र आज साँझसम्म एउटा चाहिँ जिल्ला प्रशासन कार्यालयको निर्णय आउन सक्छ कैलालीका लागि र त्यो अवस्थामा यहाँहरूले अब चाहिँ लकडाउन भयो भने सुरक्षित घरभित्रै बस्ने कुराको एउटा मेन्टालिटी पनि बनाउनु होला, त्यसको तयारी पनि गर्न आवश्यक ठानेको छ, ठान्नुपर्छ हामी सबैले। फेरि कल आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार सर, म धनगढी उपमहानगरपालिका बलराम पाठक बोल्दैछु, उपमहानगरपालिका 8बाट।
हजुर हजुर, स्वागत छ यहाँलाई।
हजुर सर, आजको विषयगत कुरा के सम्बन्धी छ सर?
आज अब यो कोरोनाकै विषयमा यहाँले चाहिँ अब जे पनि भन्न सक्नुहुनेछ। लकडाउन हुन सक्ने सम्भावना पनि आएको छ। प्रमुख जिल्ला अधिकारी कैलाली र कञ्चनपुर जिल्लाको मैले कुराकानी गरेको थिएँ। अब निषेधाज्ञा जो चाहिँ नियमहरू सरकारले भनेको छ त्यसलाई पालना मात्रै गर्यो भने कोरोना सङ्क्रमण निस्तेज पार्न सकिन्छ, अस्पतालहरूमा बिरामी राख्न ठाउँ छैन आदि इत्यादि। हामीले बिरामीहरूसँग पनि कुरा गऱ्यौँ, बिरामीलाई रेफर गरियो, ठाउँ नपाएर चाहिँ अन्त जानु परेका घटनाहरू पनि हामीले कुराकानी गऱ्यौँ। अब यहाँले चाहिँ जे कुरामा पनि भन्न सक्नुहुन्छ।
हजुर सर, यो जो कोरोनाको विषयगत कुरा छ यसका लागि अब भन्सारमा एकदम नाका विशेष निगा चेक जाँच गर्नु पर्यो सर, होइन? चेक जाँच गरेर नेपालीहरूलाई भित्रिन दिनु पर्यो चेक जाँच गरेर। त्यसपछि यो अवैधानिक नाका, यो जो आउट एरियाको नाका छ यसमा मतलब कतै सिल गर्नु पर्यो। दोस्रो कुरा एउटा हामीलाई एउटा समझ नआएको कुरा, बेलुका 8 बजेदेखि जो यो बन्द भनिराखेको छ, यो बेलुका चाहिँ बन्द हुने, दिउँसो चाहिँ भिडभडाका चाहिँ खोल्ने, यो कस्तो किसिमको यो लकडाउन रहेछ? यो राति चाहिँ बन्द गर्ने, दिनभरि चाहिँ भिडभडाका मचिने, यो कुन किसिमको रहेछ? यो हामीहरूलाई पनि एउटा समझ आएन। दोस्रो कुरा यो एउटा यो छ कि अब लकडाउन भयो भने हामीहरूका विद्यार्थीहरूको विद्यालयले फिस लिने हो कि के गर्ने? पोहोर साल त लियो सर, सबै फिस लियो, राज्यले कर लियो, आदि इत्यादि लियो, कसैले छोडेन, विद्युतले, कर कार्यालयले आदि इत्यादि सबै यातायातले सबै हाम्रा करहरू जनताले कर बुझाए। अब त सर यसो छ, लकडाउन नै हुने अवस्था, लकडाउन नै गर्ने हो भने राज्यले जनतालाई यो करमा आदि इत्यादि तिर्नेहरूमा छुट गर्ने व्यवस्था त्यो पनि त्यो सरकारले त्यो उपलब्ध गर्नु पर्यो, किनकि जनतालाई राहत दिनु पर्यो। एकातिर लकडाउन भनेर एकातिर लकडाउन गर्ने हुन्छ होइन, अर्कोतिर चाहिँ जनता मारमा परेर चाहिँ जनताको के खाउँ के लाउँ अवस्था आइरहेको छ, अर्कोतिर कर ट्याक्स तिर्नुपर्ने अवस्था आउँछ। भनेपछि यो त अब समझ नै नभएको कुरा हामीलाई त यो जनताहरूलाई हामी सर्वसाधारण जनता कसरी ट्याक्स तिर्ने, कसरी व्यवसाय कर तिर्ने, कसरी चाहिँ गरी खाने भन्ने एउटा यो हामीहरूलाई यो समझको कुरा छैन सर। यो यसको पनि स्पष्ट जानकारी पायो भने हुन्थ्यो सर।
हजुर हजुर।
सरकारले यो विषयमा पनि सुन्नुपर्ने हुन्छ। ब्याज, ब्याङ्क ब्याज मान्छेहरूले तिरिराखेका होलान् होइन, सबै कुराहरू ब्याजहरू तिरिराखेका, कर चाहिँ लिने, जनताबाट कर चाहिँ लिने, त्यसपछि अब हामीहरूले कसरी गरेर गभर्मेन्टलाई कसरी कर तिर्ने सर होइन, कसरी के गर्ने? यो बेलुका लकडाउन दिनभरि भिडभाड, यो पनि एउटा समझ आएन हामीलाई। यो पनि यसमा पनि हामीलाई एउटा यो यसको पनि स्पष्ट जानकारी हुनु पर्यो। अब चाहिँ गाउँघरतिर यस्तो छ कि गाउँघरतिर हुलहाल छ बिहेको। हेर्नुहोस्, हजुरलाई म हिजो कल गर्नेवाला थिएँ, म पनि यसो घुमिरहन्छु, गाडी पनि चलाउँछु, सामान्य व्यवसायी पनि हो म होइन सर। म फोन पनि गर्नेवाला थिएँ। जो कोरोना नै छैन भन्ने कुराहरू यस्तो हजुरको पटक म कुरा सुनिराखेको छु, कोरोना भनेको के हो, कोरोना छैन भने स्पष्ट गाउँतिर गएर हेर्नुहोस् कोरोना छ कि छैन। गाउँतिर सयौँ मान्छे बिहेमा भिडभाड छ होइन, त्यो उहाँ मास्क प्रयोग गरेका छैन, होटलमा मास्क र होटलमा कुनै सामाजिक दूरी कायम छैन होइन। अब यस्तो ठाउँमा जब त्यस्तो देखिराखेको छ भने चाहिँ हामीहरूलाई के लाग्छ भने चाहिँ बाबा कोरोना छ कहाँ, कोरोना कोरोना भनिराखेको छ, के रहेछ कोरोना भन्ने हामीहरू त्यतातिर हामीहरूलाई ध्यान छ। त्यो मान्छेहरूको गाउँ यसोतिर गाउँघरतिर गएर हजुरको मिडिया गाउँघरतिर जानुहोस् त, खै यही धनगढी उपमहानगरपालिका कहाँ कहाँ बिहेबारी भइरहेका छ त्यहाँ गएर हेर्नुहोस् त, त्यहाँ छ कि छैन सामाजिक दूरी कायम? त्यहाँ कुनै छैन। त्यस कारणले हामी नगरपालिकासँग के भन्छौँ भनेपछि धनगढी उपमहानगरपालिकासँग हामीहरूको यो यहाँ प्रदेश सरकारसँग अब लकडाउन गर्यो भने व्यवसायिक कर सम्पूर्ण करहरूको रिहायत हुनु पर्यो, ब्याङ्कको ब्याजहरू पनि रिहायत हुनु पर्यो। गत वर्षमा सबै कुराहरू लिए, जनता मरे, करबाट पनि तिर्नु पर्यो सर। यसमा चाहिँ नि म एउटा सर्वसाधारण जनताको हिसाबले म जनताको तर्फबाट यति भन्न चाहन्छु भने चाहिँ अब लकडाउन गर्ने हो भने चाहिँ सरकारले पुनः निगरानी गरेर पुनः सोच विचार गरेर जनताको कर ट्याक्स आदि इत्यादिबाट सबै कुराहरू सोच गरेर लकडाउनको व्यवस्था लागू गर्नु पर्यो। यो आजदेखि जोड बिजोड प्रणाली भन्ने कुराहरू पनि सुनिरहेका छु म, अब सुन्न आएको छ यो पनि अब चल्ने हो भनेर। यो जोड बिजोड गर्यो भने के चाहिँ कोरोना भाग्छ र सर? यो जोड बिजोड गरेर कोरोना भाग्ने हो, जोड बिजोडले त भाग्दैन होइन। यसको कसरी नियन्त्रण हुने हो गभर्मेन्टले त्यो सोच्नु पर्यो। भिडभाड ठिक छ, 5-10 जना 2-4 जना भिडभाड नहुने व्यवस्था लागू गर्नु पर्यो। नगरपालिकाले माइकिङ गर्नु पर्यो होइन, यतिजना भिडभाड नहोस्, सतर्क रहोस् होइन। नगरपालिकाले माइकिङको व्यवस्था गर्नु पर्यो। यो फोनमा चाहिने मेसेज हालेर दुनियाँदारी गरेर यसो चाहिने कसैलाई पढ्न होला नहोला, कसैलाई केही होला। गाउँघरतिर कुनै कोरोनाको कुनै उयो चाहिने सामाजिक दूरी केही गाउँतिर कोरोना भनेको केही त गाउँतिर त अतापत्तै छैन, गाउँतिर भिडभाड त बिहेबारी चलिरहेको छ, हजुर देखिराख्नु भएको छ। त्यही उहिले अब लकडाउन गर्ने अवस्था आयो भने लामो समयसम्म लकडाउन गर्यो भने हामीहरूका सम्पूर्ण यो कर ट्याक्स विद्यालयको, अब विद्यालय बच्चा पढेकै छैनन् सर, अब फिस तिर्नुपर्ने अवस्था आउने हो। ल हेर्नुहोस्, विद्यालय फिस तिर्नुपर्ने हो। पोहोर कहाँ केमा छ जनतालाई छुट छ र? तब म भन्दैछु कि जनता त यता मर्यो उता मर्यो, जताबाट पनि जनताकै माथिबाट तलबाट तरबुज काटे पनि तरबुजै कट्ने, माथिबाट हतियार हाने पनि तरबुजै कट्ने। जनता तलबाट पनि कटिरहेका छन्, माथिबाट पनि कटिरहेका छन्। जनताको त कुनै यहाँ के कस्तो अवस्था आइसक्यो यो देशमा भने के आइसक्यो? यो रोग आया हो कि सर, यो आणविक हतियार प्रयोग भएर के यस्तो मतलब यो जादुटोना आया हो कि यो देशमा के आयो? यति एक वर्षसम्म बिचमा गायब भयो, फेरि ठ्याक्कै जेठ अझै यो वैशाख जेठमा आयो। यस्तो यो महामारी, यो कस्तो महामारी होला सर?
यो नागरिकहरूलाई समस्या हुन्छ, अर्थतन्त्रलाई अप्ठ्यारो हुन्छ भनेर अब सरकारले छोटो समयको चाहिँ लकडाउन गर्न सक्ने भनेर चाहिँ निर्णय गरेको छ। त्यही आधारमा छोटो अवधिको 1-2 हप्ता अब यस्तो हामी कम समयको लागि चाहिँ चेन ब्रेक गर्नको लागि गर्छौँ भनेर प्रशासनका अधिकारीहरूले बताएको अवस्था छ।
केही समय हजुर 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 केही समयको लागि त ठिकै हो, एक आध 10-15 दिन एक महिना हुन जनताले ठेक्न सक्ला, कर पनि तिर्न सक्ला, फिस पनि तिर्न सक्ला।
यहाँको फोन कलको हजुर।
लामो समय 6-6 महिनासम्म बन्द गरेर अर्थतन्त्र नै धरापमा पारेर मान्छेको व्यवसाय धरापमा परेर कसरी मान्छेले गभर्मेन्टलाई कर तिर्लान्, कसरी गरी खालान्, कसरी बालबच्चा पाल्लान्, आफ्नो के कसरी आफ्नो गुजारा चलाउलान् त? ल भन्नु, दिनदिहाडी गरी खानेले, दैनिक ज्यालादारी गरी खानेले कसरी गरी खाउला? मान्छेको त कसरी गभर्मेन्ट सरकारी कर्मचारीको त तलब आउला, सर्वसाधारणको के आउला के आउला, उसले मजदुरी गरी खाने हो नि होइन। त्यस कारणले म के भन्छु भने राज्यलाई, प्रदेश सरकारलाई विशेष निगरानी गरेर विशेष जनताको उसमा सोचेर सोच विचार गरेर के गर्ने हो, कसरी गर्ने हो, कति मान्छे भेला हुन पाउने हो, कति पाउने होइन, होइन, के के सामाजिक दूरी सामाजिक व्यवस्था गरेर जनतालाई सहज वातावरणबाट यो चाहिने रोगलाई यो रोगसँग लड्न सक्ने व्यवस्था कसरी हुने हो, त्यो चाहिने सरकारले, प्रदेश सरकारले, धनगढी उपमहानगरपालिकाले, स्थानीय तह सबैले सोच्नुपर्ने अवस्था छ सर। त्यस कारणले म जनता तर्फबाट यो भन्न हामी यो भन्छौँ। त्यसैले सबै कुराहरू यसरी ध्यान गरेर राज्यलाई गर्न म यही अनुरोध गर्न चाहन्छु।
हजुर, यहाँको फोन कलको लागि, सुझावको लागि धन्यवाद छ। बलराम पाठकजी हुनुहुन्थ्यो क्याम्पस रोडबाट आफ्नो धारणा राख्दै। 091 410 216मा तपाईँहरूको टेलिफोन कलको लागि केही समय बाँकी रहेको म जानकारी गराउन चाहन्छु। र 8:22 भएको छ, अर्को टेलिफोन कल आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। आवाज आइराखेको छैन, उहाँले चाहिँ प्रयास गरिराख्नु भएको छ जोडिनको लागि, तर आवाज आइराखेको छैन। 091 410 216मा नागरिक सवालमा नागरिकहरूका हामी कुराहरू सुनिराखेका छौँ। तपाईँहरूका लागि विशेष समय हामीले 15 मिनटको समय डेडिकेटेड छ तपाईँहरूका टेलिफोनको लागि। कार्यक्रमको नामै नागरिक सवाल भएको हुँदाखेरि तपाईँहरूले उठाउने सवालहरू हाम्रा लागि त्यो चाहिँ ग्राह्य छन् एकदमै। हामीलाई रेगुलर रूपमा पनि फोन गरिराख्नुहुन्छ, धेरै श्रोताहरू त्यस्ता पनि छन्, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। अर्को टेलिफोन कल आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
सर नमस्ते नारायण सर, म हरिश बोहरा कैलाली गाउँबाट सर।
हजुर हजुर हरिशजी, अब चाहिँ नागरिक सवाल मार्फत के भन्न चाहनुहुन्छ?
मेरो विचार के छ सर भने मैले अहिले दुइटै प्रमुख जिल्ला अधिकारीज्यूको पनि यहाँबाट हजुरको मिडियाबाट सबै कुरा सुन्यौँ सर। वास्तविक कुरा छ भने चाहिँ जो सिटी साहबले भन्नुभएको छ त्यो एकदम राम्रो कुरो हो, किनभने चाहिँ एउटा जनताप्रतिको उहाँको एउटा दायित्व, प्रशासनको दायित्व र उहाँको व्यक्तिगत दायित्व हो यो। तर जो देशमा भएको यो अवस्था सृजना भइरहेको छ, अब देशमा एकाएक सङ्क्रमणको अवस्था बढ्दै जाँदैछ, त्यो कारणले गर्दाखेरिमा अब प्रशासनले एकदम कडाइका साथ जनतालाई जति त्यत्तिकै पनि खुल्ला छोड्यो भने जनताहरूले त्यति मान्ने जस्ता छैनन् र यो सङ्क्रमणको बढ्दैछ। तर नाकाहरूको पनि एकदम सिल गर्नुपर्छ र प्लस तपाईँको यो लकडाउन चाहिँ अब एकदम वर्ष लामो नगरेर पनि छोटो छोटो तरिकाले चाहिँ गरेर जनतालाई चाहिँ सूचित गर्नुपर्छ भन्ने मेरो विचार हो सर।
यो यहाँको विचारको लागि, फोन कलको लागि धन्यवाद छ यहाँलाई।
Thank you sir.
Harish Bohra हुनुहुन्थ्यो कैलाली गाउँबाट। 091 410 216मा तपाईँको टेलिफोन कल अझै हामी लिने प्रयास गर्नेछौँ भनेर म अनुरोध गर्न चाहन्छु। यता हाम्रो चाहिँ लाइभमा पनि तपाईँहरूका धेरैका सुनेको छु। सुमित राणाजीले लेख्नु भएको छ, सुमित राजाले लेख्नु भएको छ, लकडाउन राख्नु जरुरी छ अनि बाउडर बन्द गरी जरुरी छ।
यो भन्न चाहन्छु सर भनेर सुनित राजाले चाहिँ हाम्रो कार्यक्रम सुन्दैखेरि गर्दाखेरि चाहिँ कमेन्ट गर्नुभएको छ। पत्रकार मित्रहरूलाई सलाम छ, सुतेको सरकारलाई समय समयमा बिउझावनी गर्नुभएको छ। राजनीतिक झगडाभन्दा कोभिडबारे सचेतनामूलक कार्यतर्फ विशेष छलफल होस् नारायण सर भनेर रविन्द्र चन्द्र ठकुरीजीले चाहिँ लेख्नु भएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु उहाँलाई। पदम चन्दजीले म पन्जाबबाट दिनेश एफएम सुनिराखेको छु, लकडाउन गर्नुहोस् तर बोर्डर बन्द नगर्नुहोस् किनकि भन्सारमा चेक जाँच गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। र प्रशासनले पनि अर्को टेलिफोन कल आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार, को बोल्दै हुनुहुन्छ? काटिएको छ, मैले इसारा चाहिँ सुनिनँ, यसको लागि म क्षमा प्रार्थी छु। पदम चन्दजीले भन्नुभएको छ सीमा नाका नेपालभित्र पस्नको लागि चाहिँ बन्द नगरिने प्रशासनले जनाएको छ, तर अन्य नेपाली नागरिक बाहेक अरूलाई आउन भने बन्देज गरिएको प्रशासनले जनाएको छ। अर्को टेलिफोन कल आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार नारायण सर, म यहाँ लालझाडीदेखि पुष्पराज जोशी।
के थियो भन्नुभयो हजुर?
लालझाडीदेखि पुष्पराज जोशी बोलेको सर।
हजुर हजुर, पुष्पराजजी सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ?
एकदम सन्चै, हजुरलाई कसो सन्चै होला भने त्यहाँ त?
हजुर हजुर, हामी पनि सन्चै छौँ। नागरिक सवाल मार्फत के भन्न चाहनुहुन्छ, लालझाडीतिर के छ कोभिडको चाहिँ अवस्था?
अहिले केसेसहरू बढी देखिन लाग्यो सर यता पनि।
गाउँमा पनि देखिन थाल्यो?
हजुर हजुर, यहाँ पनि अब लगभग लगभग 10-15वटा केसेस गइसकेका छ यहाँदेखि। अनि नियन्त्रण गर्नलाई अलि नाकालाई मात्रै बढी टाइट गर्ने अवस्था म देख्छु सर होइन।
हजुर
अनि यताको यो कैलालीको पनि धेरै नाकाहरू खुल्ला हुनाले त्यताबाट पनि मान्छेहरू आइरहेछन्। अब नेपालीहरूले यति बुझिदिनु पर्यो कि नाकैबाट आएर आफूलाई टेस्ट गराएर या आफू पनि होम क्वारेन्टाइनमा बसेर हुन्छ कि कसरी हुन्छ, अरूलाई पनि डिस्टर्ब नहोस्, आफूलाई पनि डिस्टर्ब नहोस् र यो राज्यलाई पनि डिस्टर्ब नहोस् भनेर उनीहरूले बुझिदिनु पर्ने अवस्था आएको छ सर। यो अहिलेको यो जुन नयाँ भ्यारिएन्ट छ यो अलि डेन्जर जस्तो पनि लाग्यो, यसले मान्छेलाई अलि चाँडै उ गर्ने सम्भावना बढी देखिएको छ पहिलाको भन्दा सर।
हजुर हजुर, यो सुझावको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
अनि
गाउँ लालझाडीबाट चाहिँ उहाँले हामीलाई फोन गर्नुभएको थियो।
हजुर, अनि सर यो जुन राज्यले जुन हामीलाई दिने सुविधा छ, मान्छेले सोख र भोकले मात्रै नमरोस्, अब तितो मिठो खाएर हुन्छ जसरी हुन्छ, अब लकडाउनलाई स्वीकार्नै पर्ने अवस्था पनि देखिरहेछ अहिलेको अवस्था यो जुन कोभिडले गरेको छ।
हजुर हजुर
अब यसमा पनि सबै आम नागरिकहरूले धैर्यता साथ काम गरेर हुन्छ, घरमा बसेर अब जसरी हुन्छ अब यो कोभिडलाई जित्नको लागि सरकारलाई पनि सहयोग गर्ने अवस्था देखिन्छ सर। यसमा मेरो राय यति नै हो।
हजुर, यो सुझावको लागि म धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, हाम्रो निर्धारित समय सिद्धिएको छ। तपाईँहरूका थप टेलिफोन कल लिन नसकिने अवस्था म जानकारी गराउन चाहन्छु। र यो हाम्रो चाहिँ लाइभको तल लेखेर चाहिँ लेख्नु भएको छ, कमेन्ट लेख्ने हाम्रो चाहिँ साथीहरूका चाहिँ म नियमित श्रोता विदेशबाट धेरै हेर्नुहुन्छ। सही कुरा भनेर कृष्ण सापकोटाले लेख्नु भएको छ। सीमाबन्द नगर्नुहोस् सर भनेर दीपक कैनीले लेख्नु भएको छ। मलाई लाग्छ लकडाउन जरुरत छ तर विशेष गरी भनेर चाहिँ जीवन भण्डारीले लेख्नु भएको छ। त्यसै गरी लकडाउन जरुरी छ सर, यता त धेरै आपत छ भनेर गोपाल नाथले चाहिँ लेख्नु भएको छ। यसै गरी मैले लकडाउन नगरेपछि इन्डियाको जस्तो हालत हुन सक्छ, समयमा लकडाउन गर्नुहोस्, बाँच्ने बचाउने यही हुन सक्छ भनेर गोपाल नाथले जम्मू कश्मीरबाट लेख्नु भएको छ। स्थानीय निकायमा आफ्नो क्षेत्रभित्र लकडाउन गर्ने र सीमानामा रोक्न समेत अधिकार हुँदाहुँदै पनि यस्तो भयावह अवस्थामा पनि कतिपय भारतसँग जोडिएका स्थानीय निकायहरूले किन उचित कदम नचालेका होलान्, बुझिदिन हुन अनुरोध छ भनेर एक घिमिरे बन्धुजीले चाहिँ कमेन्ट चाहिँ लेख्नु भएको छ। नागरिक सवाल लाइभ हेर्दा हेर्दै यहाँहरू देश विदेशबाट धेरै चाहिँ हेरिराख्नु भएको छ। तपाईँहरूले चाहिँ हाम्रो फेसबुक लाइभ तल गरेको कमेन्टहरूलाई पनि मैले प्राथमिकता दिनेछु। भारतमा रहनुभएका तपाईँहरू पनि सुरक्षित रहनुहोला भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। र सीमा नाकाबाट आउनको लागि कुनै रोकटोक छैन अहिले, तर सीमा आधिकारिक नाका मात्रै प्रयोग गरेर आउनुहोला। सीमा नाकामा चेक जाँच गराएर मात्रै घर जानुहोला, घरमा पनि अलगै बस्ने प्रयास गरिदिनु होला भनेर अनुरोध गर्दै आजको नागरिक सवालबाट बिदा माग्छु। टेलिफोन कल आइराखेको थियो, तपाईँको कल भोलि हामी चाहिँ लिनेछौँ। भोलि चाहिँ 8:15 पछि कल गरिदिनु होला अनुरोध गर्दछु। नमस्कार, शुभ दिन।